हेलो गाइजहरू, नमस्कार, सेवारो, के छ अनि हल्लीचल्ली तपाईँहरू कता के कसो गर्दै हुनुहुन्छ? मैले पनि आज एउटा नयाँ भ्लग लिएर आएको छु। यो हेर्नु न, साउदीको हो यो, दम्माम खोबर भन्छन्। यो एकदम अग्ला अग्ला घरहरू रुखहरू छन् यहाँ। अचेल साउदी पनि यसो उ गर्ने हो भनेदेखि जस अलिअलि हरियाली चाहिँ हरियाली भएको छ है, सिटी एरिया नभए त अब अन्त भन्ने हो नि त तपाईँहरूको, अब के छ र। अनि यस्तो यो बाटोहरू हेर्नुहोस् न, यस्तो मजाका बाटाहरू होइन, विदेशका बाटाहरूको त के कुरा गर्ने र, हाम्रो नेपालको हेरी यहाँका हेरी त नेपालका के हुन् र, र पनि आफ्नो देशलाई खासै नराम्रो भन्न त मन लाग्दैन। एकदम ठुल्ठुला घरहरू, झ्याम्म दुईपट्टि लाइट लगाएर चाहिँ होइन, नाइटमा के भन्छ तपाईँको हेडलाइटै नबाले पनि सरर हिँड्ने बडा रमाइलो छ साथीहरू। म पनि यसो कहिलेकाहीँ बाहिर निक्लेको बेला यसो देखाइदिउँ नि त तपाईँहरूलाई पनि। प्रायः अहिले विदेश नजाने त को छ र, र पनि यसो हालिदिउँ न भन्ने कुरो नि त, त्यही भएर यसो गरेको मात्रै है। त्यही भएर रोडहरू पनि प्रायः हरियाली नै, फुलहरू होइन यताउता सबै थोक राम्रो बनाएको छ, सिस्टम छन चाहिँ।
কি সুন্দर।
सही है ना?
अब जतासुकै टक्क ट्राफिक लाइट ट्याक्क ट्याक्क हिँड्ने होइन, गाडीहरू आफ्नो आफ्नो लाइनमा, यो हो नि त तरिका चाहिँ।
Ah oui, इधर से राइट।
अब यतातिर हेर्नु न, झ्याम्मसँगले राति रातिको बेला पनि बडा रमाइलो छ हिँड्नलाई चाहिँ एकदम। रोडमा पनि टक्क अहिले त फुलै फुल होइन, एउटा बेग्लै भाइब्स आउँछ कि मान्छेलाई एकदम, this is a very beautiful country भनेर चाहिँ नि भन्ने जस्तो छ होइन। टक्क रुखपातहरू धेरै, यो रुख फुलहरू मन पर्यो एकदम। ट्याक्क भुइँमा पनि राम्रो राम्रो फुलहरू। अब रोडको त के कुरा गर्ने होइन, एकदम।
अरे बाबा भनेर भन्दाखेरि लाई के गर्ने होला लाई, अब हाम्रो देशको नेताहरूले लाई केही गर्ने भएनन् लाई भनेर भन्दाखेरि अरे बाबा।
भन्ने मात्रै हुन्। अब त्यस्ताले के गर्ने हुन्, गर्ने ओर्ने भन्ने कुरो केही छैन, यस्तै छ हजुर।